ऊ त्यो पेजमा जानुहोस् सर अब एकचोटि।
केमा सर?
यो पेजेस छ नि, पेजेस छ नि, पेजेस त्यहाँ अल पेजेसमा जानु त एकचोटि। त्यो एउटा होम पेजमा जानु त, होम पेज होमको एडिटमा।
अनि सर
अनि त्यसपछि यो माथि जनरलमा जानु त एकचोटि।
WooCommerce site स्लाइड।
यो डिफल्ट कन्टेन्ट लेआउट डिफल्ट छ नि यहाँ, यसलाई 100% गर्नु त माथि। कन्टेन्ट लेआउटलाई 100% फुल विड्थ ठिक छ।
अनि
घरभित्रको मान्छे घरभित्रै सब काम गर्दा हुन्छ
अरू सर?
अरू अलिकति डाउन गर्नु त एकचोटि।
नि, हेर भन्दैछु तल यहाँ छ।
यति नै सर।
यहाँ टाइटल बार कहाँ छ? टाइटल उयो टाइटलमा जानु त।
इनेबल गरौँ।
पेज टाइटल होइन, डिजेबलै गर्ने हो। अर्को पनि डिजेबल गर्नुपर्छ यहाँ। यहाँ टाइटलमा दुईवटा आउनुपर्छ अप्सन।
टाइटल डिस्प्ले
यसलाई एकचोटि डिफल्टमा राख्नु त, यसलाई डिस्प्ले पेज टाइटल डिफल्टमा राख्नु त एकचोटि।
डिफल्टै छ सर।
होइन नि, डिजेबल छ या त अगाडिको डिफल्ट राख्नु न। यो तल डिस्प्ले हेडिङलाई डिजेबल गर्नु, डिजेबल अनि माथिकोलाई पनि डिजेबल, डिस्प्ले पेज टाइटललाई पनि डिजेबल।
डिसेबल छ, डिफल्ट छ
डिजेबलै गरिदिनुहोस् माथि पनि त्यो page display page title disable हजुर। अब सेभ चेन्जेस माथि सेभ गरिदिनुहोस्।
सर। यो रेकर्ड गरिराख्नु भएको छैन
रेकर्ड छ सर। म अब एकचोटि यसलाई भ्यू पेज गरौँ त सर। यहीँ छ, यहाँ ओसन डब्लुपीको लोगोभन्दा यतापट्टि। भ्यू पेज यसलाई रिफ्रेस गर्नु त।
यो होइन?
यहाँ माथि होम आउनु हुँदैन के, रिफ्रेस गर्नुभयो हो? उयो होम आइरहेको छ, यो नआउनु पर्ने।
यो आउनु भएन।
त्यही भएर त्यहाँको सेटिङ मिलाएको हामीले। यो माथिको होम आएको छ नि यहाँ हेडरमा हेर्नु त, यहाँ इनेबल भएछ तपाईँको। खै फेरि यहाँ के इनेबल भयो हेर्नु त।
यो पेन्डिङ भन्ने इनेबल छ,
प्याडिङ त यो ठिकै हो, कन्टेन्ट 100% फुल विड्थ ठिक छ। अनि टाइटलको चाहिँ त्यो दुइटै अफ गर्नुपर्छ, टाइटलको चाहिँ
टाइटलमा केही छैन सर।
त्यो टाइटलबाट हो देखिने, टाइटल क्लिक गर्नु त। त्यो डिजेबल ठिक छ। अर्को पनि डिजेबल गर्नुपर्छ, डिस्प्ले पेज टाइटल अनि डिस्प्ले हेडिङ, डिजेबल हेडिङ गरिदिनुपर्छ।
यो मेनुमा
होइन मेनुमा पर्दैन अहिले।
हेडर इनेबल छ, इनेबल छ
ए इनेबल होइन, डिजेबल गरिदिनु न।
दुइटैलाई।
दुइटालाई disable.
Display top bar disable,
ए होइन, डिस्प्ले हेडर होइन डिस्प्ले टप बार होइन, यो डिजेबल होइन, यो त इनेबल गर्नुपर्छ हेडरलाई, हेडर होइन, यो इनेबलै गरिदिनु, हेडर त इनेबलै गर्नु पर्यो।
disable.
मैले टाइटल मात्रै भनेको यहाँ, खै माथि जानुहोस् त,
स्लाइडर स्टाइल
होइन त्यो ठिक छ।
सर यो सेभ नै भएको छैन, अघि उहाँले सेभै गर्नुभएको छैन त।
ए अघि सेभ गर्नु भनेको छ त्यही भएर।
सेभ गरिया हो।
ए एकचोटि भ्यू पेज गर्नु त एकचोटि, यो माथि एकचोटि रिफ्रेस गर्नुहोस् त, यो हजुर।
यो फुटर र हेडर सँगै आयो त सर। अब
फुटरमा के भयो अरे सर?
यो फुटर र हेडर सँगै जोइन भयो त।
अनि त्यहाँ अघि ऊ भयो भएर त्यो इनेबल भयो कि त्यो सेटिङमा, त्यो होम पेजको सेटिङमा जानुहोस् त। त्यहाँ सेटिङमा जानु अब।
हेडर इनेबल इनेबल छ होइन।
अनि त्यो टाइटलमा जानु त एकचोटि, यहाँ टाइटलमा जानु।
टाइटलमा डिसेबल छ,
अनि अर्को डिस्प्ले पेज टाइटल डिसेबल छ। यहाँ फुटरमा जानु त एकचोटि, यो
इनेबल इनेबल छ,
इनेबल इनेबल गर्नुपर्छ। अनि माथि अघिको हेडर छ नि, हेडरमा नि इनेबल इनेबल गर्नुपर्छ।
हेडरमा डिसेबल छ,
होइन पेज टाइटल, यो टाइटलको हो, टाइटल त डिसेबलै गर्ने हो। Header
header enable छ, डिसेबल गरौँ।
डिस्प्ले टप बार
डिस्प्ले टु
होइन, यो इनेबलै गरिदिनु ठिक छ। यो ठिक छ, ल भयो। हामी अब उताको ड्यासबोर्डमा जानु त, त्यहाँको सेटिङ मिलाउँ अलिकति।
बजार गएको एक मिनटपछि म बजार जानु त तँ माथि गाउँ।
ड्यासबोर्डमा जानुभयो।
पानी पर्यो, पानी पर्यो।
अब यहाँ आउनुहोस्, यो उ कमर्समा आउनुहोस् त।
मा कस्टमर अर्डर।
उ कमर्समा अब सेटिङमा आउनुहोस्, सेटिङ्समा। अब हामी यो उ कमर्सको सेटिङमा अब कस्टमरको अर्डर, कस्टमरको पेमेन्ट सिस्टम यहाँबाट सबै सेटिङ मिलाउँछौँ हामीले। कस्टमरको लगइनदेखि लिएर सबै। अब जनरल, प्रोडक्ट,
अब यो
यहाँ चाहिँ कति 70।
सिपिङ, हजुर
अब एड्रेस लाइन
यहाँ जनरल, प्रोडक्ट, Shipping, payments, accounts and price, privacy, emails, integration, site visibility, advance, multi currency छ।
Address line 1 2 अनि city
यो सबैको यहाँ चाहिने जति चाहिँ हामीले सेटिङ मिलाउनुपर्छ। अब stores address, this is where your business is located, tax rates and shipping rates will use this address भन्छ होइन यहाँबाट। अब तपाईँले आफ्नो स्टोरको लोकेसन हाल्नु पर्यो, एड्रेस लाइन वानमा हाल्नुहोस्। अब माथि माथि एड्रेस लाइन वानमा।
एकैछिन सर, यो एड्रेस लाइन 1 यति राखे हुन्छ सर।
अब तपाईँको ब्रान्च अफिस छ भने एड्रेस लाइन 2 राख्ने, अब छैन भने त्यो छोडिदिनुहोस्। अब सिटीको नाम टाइप गर्नुहोस्,
सिटी पनि सुर्खेतै त हुने हो सर,
सुर्खेतै टाइप गरिदिनुहोस्। सुर्खेत भने तपाईँको कुन उसमा पर्छ प्रदेशमा?
कर्णाली प्रदेश,
हजुर,
कर्णाली प्रदेश सर।
कर्णाली प्रदेश भनेपछि त यो पहिलाको ऊ पऱ्यो होइन, यो कुन अञ्चलमा पऱ्यो त्यो?
यो
ए आठ क्लासको रिजल्ट आएको छैन
अञ्चल
कुन स्कुलको पनि, अनि तिनीहरूको सँगै आउँछ त।
अञ्चल अञ्चल त यहाँ अलग अलग छ।
आएको छैन
प्रदेश कर्णाली पऱ्यो, के अरे प्रदेश कर्णाली प्रदेश पऱ्यो।
होइन, यसमा प्रदेश आउँछ, आउँदैन कि यसमा, यसमा यो अञ्चल अनुसार आउँछ कि, त्यही भएर
सुर्खेत
आठ क्लासको आएको छैन, आयो रे।
यसमा
यसमा कुन त्यो कुन अञ्चलमा पर्थ्यो सुर्खेत भने?
BHARI Bheri
ए भेरी अञ्चल यहाँ। त्यसो भए कन्ट्री स्टेटमा नेपाल अनि भेरी सिलेक्सन गर्नुहोस् त।
नेपाल
अनि तपाईँको त्यहाँको के हो सुर्खेतको ऊ जिप कोड, जिप कोड हाल्नुहोस्।
रिजल्ट आएको छैन।
सुर्खेतको अब पिनकोड हाले, जिप कोड हालेँ सर।
ए हाल्नुभयो? ए अघि कता हराउनु भयो तपाईँ?
लाइट गयो सर।
ए अहिले ठिक भयो।
अहिले आयो फेरि।
ए अब यो छ नि जनरल अप्सन सेलिङ लोकेसन्स भन्छ। तपाईँको सामान कहाँ कहाँ बेच्ने भन्नुहोस् त?
मेरो सामान अब अल नेपाल।
अल नेपाल। ल त्यहाँ सेलेक्सन गर्नुहोस् त। अल नेपाल मात्रै, नेपाल मात्रै बेच्ने होइन त?
All sell to all countries छ।
होइन, नेपाल मात्रै बेच्ने हो भने सेलेक्ट टु स्पेसिफिक कन्ट्रिजमा सेलेक्ट गर्नुहोस्। सेल टु स्पेसिफिक कन्ट्रिज त्यहाँ।
कन्ट्री।
अनि सेल टु स्पेसिफिक कन्ट्रिजमा त्यहाँ सेलेक्सन गर्नुहोस्।
अनि
अब
अल गरौँ होइन?
होइन होइन, अल नगर्ने, यहाँ नेपाल मात्रै सेलेक्सन गर्नुपर्छ। त्यहाँ सेलेक्सन गर्नु, नेपाल टाइप गर्नु त, नेपाल।
नेपाल।
अनि नेपाल सेल टु नेपाल मात्रै, ल ठिक छ।
Shopping location.
अनि shipping locations,
Shipping location.
ship to all countries, ship to all countries छ है, ship to specific countries only लेख्नुहोस्। ल यहाँ सेलेक्सन गर्नुहोस् त, ship to specific countries,
Ship to specific country.
त्यहाँ पनि नेपाल।
Nepal.
अब enable, हजुर
Default customer, यो default customer location.
Customer location त अब जताबाट उनीहरूले अर्डर गरे नै भयो, तर नेपालभरि मात्रै हाम्रो सिपिङ भने डेलिभरी हुन्छ कि, सिपिङ भने डेलिभरी होइन, अनि कन्ट्री नेपाल भइहाल्यो, त्यो यो खासै पर्दैन। यो कस्टमरको लोकेसन सेलेक्सन गर्नु पर्दैन हामीले। इनेबल ट्याक्सेस, ट्याक्सको परेन हामीले। अब डाउन गर्नु त,
यो चेक गर्नु गरौँ नगरौँ?
यो अनचेक गर्नु, यो
अनचेक गरौँ।
अनचेक, यो चेक नगर्नु, अनचेक गरिदिनु। Enable coupons, enable the use of coupon codes, यसलाई टिक नै गरिराख्नुहोस्। त्यहाँ कुपन कोड लिएर आयो भने उनीहरूलाई स्पेसल डिस्काउन्ट दिने। अनि currency options, the following options affect how prices are displayed on the front end भन्छ। NPR,
के चाहिँ
Nepali currency use गर्नु पऱ्यो नि हामीले।
NPR।
Currency एकछिन है, यहाँ करेन्सी पोजिसन लेफ्ट ठिक छ, थाउजन्ड सेपरेटर यो ठिक छ, डेसिमल सेपरेटर ठिक छ, नम्बर अफ डेसिमल्स 2 ठिक छ। ओके, सेभ चेन्जेस गरिदिनुहोस्। जनरलमा यो सेटिङ भयो। अब प्रोडक्ट्समा जाउँ।
प्रोडक्ट्स
प्रोडक्ट यहाँ सबै सेटिङ मिलाउनुपर्छ हामीले। अब यो प्रोडक्टमा यो सब पेजको सब पेज ठिक छ, यो होइन सब पेजको सबै ठिक छ।
सबमा यही सब पेजै राख्ने।
यो add to cart behavior, redirect to the cart page after successful addition, enable Ajax add to cart button on archives, यो अनचेक गर्नुहोस्। यो प्लेस होल्डर इमेज, अब यहाँ 10 राख्ने कि 20 राख्ने 30 राख्ने, यो जति राख्ने हुन्छ। अनि वेट युनिट छ यहाँ, यो वेट युनिट भने चाहिँ तपाईँ अब केमा चाहिँ मेजरमेन्ट गर्ने हो, यो पाउन्डमा छ होइन, त्यहाँ हेर्नु त केजीमा होला।
यो
अब हामी केजीमा युज गर्छौँ। डाइमेन्सन युनिट इन्चमा गर्ने कि सेन्टिमिटरमा गर्ने,
केमा गर्दा हुन्छ?
यो इन्चमा नि गरिन्छ क्या अरे हाम्रो, सेन्टिमिटरमा मिटरमा क्यालकुलेसन गर्दा। कपडाहरू बेच्न पर्यो, ऊ बेच्न पर्यो हो नि त हो नि।
यसमै गर्ने।
अब enable reviews, enable product reviews, okay त्यो ठिक छ, यो प्रोडक्ट रिभ्यू दिएको राम्रै हो।
अब
Show verified owner label on customer reviews,
check गरौँ।
reviews can only be left by verified owner, यसलाई अनचेकै छोडिदिनुहोस्, ठिक छ यो। अनि product ratings, enable star rating on reviews, Star rating should be required, not optional.
यो ठिकै Save गरौँ होइन।
Save changes गरिदिनुहोस्। अब हामी पख्नु प्रोडक्टको होइन, होइन त्यो होइन, हामी प्रोडक्टै बाँकी छ।
अब
प्रोडक्टको जनरलमा गयौँ होइन हामी, यो सिद्धियो। अब हामी माथि जानुहोस् त।
यो
अब इन्भेन्ट्रीमा इन्भेन्ट्री यहाँ तल तल जनरल पछि छ नि, जनरल पछि ए जनरल र इन्भेन्ट्री हो, त्यो इन्भेन्ट्री। अब हाम्रो सामानको हामीले हिसाब किताब राख्नु पऱ्यो नि त, स्टक कति छ कति छैन के छ होइन, यो सबै हिसाब किताब हुनु पऱ्यो नि त। Manage stock, enable stock management ठिक छ। Hold stock minutes, hold stock for unpaid orders for minutes, when this limit is reach the pending order will be cancel, leave blank to disable भनेको छ। अब कसैले चाहिँ उधारो माग्यो भनेदेखि अब त्यो स्टक चाहिँ कति समयसम्मलाई होल्ड गर्ने भन्ने कुरो हो होइन। अनि इनेबल लो स्टक नोटिफिकेसन यो टिक गरिदिनुहोस्। Enable out of stock notification यो पनि इनेबल गरिदिनुहोस्। नोटिफिकेसन रिसिपिएन्ट्स यो तपाईँको यसमा इमेल आउने भयो नोटिफिकेसन। लो स्टक थ्रेसहोल्ड, अब दुईवटा आइटम मात्र बाँकी छ, पाँचवटा आइटम बाँकी छ, 10वटा आइटम बाँकी छ होइन, छिटो गर्नु होला भनेर आउँछ नि त्यो अफर, त्यही भने हो। आउट अफ stock यो पनि गरिदिनुहोस्, कति स्टकमा चाहिँ आउट अफ स्टक भनेर देखाउने कस्टमरलाई।
out of stock
अनि आउट अफ स्टक भिजिबिलिटी, अब यो चाहिँ कस्टमरलाई अब सो गर्ने कि हाइड गर्ने, अब त्यो चाहिँ तपाईँको हिसाबको कुरो हुन्छ। अब गोदाममा सामान भएको र नभएको चाहिँ अब यहाँ यसको हाइडै गर्दा ठिक हुन्छ यो, अनि अनटिक गरिदिनुहोस् यो। अब हाम्रो स्टक डिस्प्ले फर्मेट छ, always show quantity remaining stock 12 in stock. अब तपाईँलाई चाहिँ अब हाम्रो गोदाममा कति सामान छ भनेर चाहिँ यसले जानकारी गराउँछ।
2 राखिदिउँ।
ल सेभ चेन्जेस गरिदिनुहोस् ल। अब त्यसपछि डाउनलोडेबल प्रोडक्ट छ होइन। अब यो चाहिँ डिजिटल प्रोडक्ट छ,
यो डिजिटल हो।
यिनीहरू डिजिटल प्रोडक्ट छ। अब यो त अब खासै त्यति हुँदैन। फाइल डाउनलोड मेथड होइन, यिनीहरू अब यो यति यो डिफल्टै छोडिदिनुहोस्, ठिक छ यो। अब एप्रुभ डाउनलोड डाइरेक्टरिज, अब यो एडभान्स पनि परेन।
अब सिपिङमा जाउँ।
अब सिपिङमा जाउँ ल। अब सिपिङमा सिपिङ जोन्स भनेर छ है।
यो कता राखौँ जोन?
सिपिङ जोन हामीले डेलिभरी चाहिँ कति एरियासम्म दिने भन्ने कुरो हो यो होइन, कहाँसम्म?
अल राखिदिउँ।
हजुर होइन, तपाईँले यसको एरिया त लोकल हो नि त, वर्ल्ड वाइड होइन नि त, अल नेपाल। जोन नेपाल टाइप गर्नु त त्यो जोनमा,
अल नेपाल
नेपाल टाइप गर्नु न, नेपाल मात्रै भनेर टाइप गर्नु, अल होइन नेपाल मात्रै भनेर त्यहाँ अप्सन आउनुपर्ने हो। जोन रिजन्स, अब यहाँ चाहिँ अब नेपालको पनि कुन कुन एरियामा भनेर हुन्छ।
एसिया
नेपाल, नेपाल टिक लाउनु न। अब नेपालको पनि कुन कुन अब प्रदेश छ अहिले त। पहिलाको चाहिँ यो हाम्रो 14वटा अञ्चल थियो नि सर पहिला, यो सबै देखाएको, यो सबैमा टिक लाउनु पऱ्यो।
त्यही देखाएर
अब नेपाल होल नेपाल चाहिँ डेलिभरी दिने भएपछि सबै टिक लाउनु पऱ्यो।
14 अञ्चलको नाम दिएर रहेछ।
14 अञ्चलको नाम यो अहिले अपडेट भएको छैन नि त हाम्रो यो 7वटा प्रदेशको। यो सिपिङ पख्नु है,
अब
तपाईँको 10 नम्बर यो त्यो भयो। Limit to specific zip postal code पाएन। Shipping method, add the shipping method you'd like to make available to customers in this zone. अब तपाईँले अब सिपिङ मेथड एड गर्नु पऱ्यो। सिपिङ मेथडमा क्लिक गर्नुहोस् त, एड सिपिङ मेथडमा। अब तपाईँ डेलिभरी गर्दा होइन फ्रीमा गरिदिने हो कि पैसा लिएर गरिदिने हो?
पैसा लिएर गर्नु पऱ्यो नि त, दराजले पैसा लिन्छ।
दराजले हाम्रो यो काठमाडौँमा गर्दाखेरि चाहिँ जता गरे नै 85 रुपियाँ लिन्छ क्यारे उसले चाहिँ होइन। अहिलेलाई यो फ्रीमै राख्नु नि तपाईँ, ल कन्टिन्यू गर्नु त ल, पछि फ्ल्याट रेटमा राखे नि हुन्छ ल, यो कन्टिन्यू गरिदिनुहोस् ल।
Add to save.
यहाँ के भन्छ यसले, free shipping is special method which can be triggered with coupons and minimum spends भन्छ।
Coupons and minimum.
यो पछि गएर तपाईँले यो सेटिङ आफ्नो रिक्वायरमेन्ट अनुसार चेन्ज गर्न पनि सक्नुहुन्छ। अब यो एड सिपिङ मेथड गर्नुहोस् ल। यो भइसक्यो, यो भइसक्यो ल। यो हामीले
आफै सेभ भएको छ।
अब यसपछि सिपिङको सेटिङमा जाउँ।
पेमेन्ट्स।
होइन होइन, सिपिङको सेटिङमा जाउँ त एकचोटि।
सफ्टवेयरहरू बेच्न पाउँछ कि नै?
हजुर, यो सिपिङको सेटिङमा जाउँ न सर एकचोटि।
केमा सर?
यो सिपिङकै सेटिङमा बाँकी थियो, पख्नु न।
हेलो अन्जली नाइ त अन्जली अन्जली
उयो सिपिङको सेटिङमा जानुभयो हो।
तिमी स्कुल आउँछौ कि?
यहाँ सिपिङ जोन्स भन्दा यहाँ राइट साइडमा सिपिङ, यहाँ सिपिङ सेटिङ छ नि, सिपिङ जोन्स भन्दा यता राइटमा।
Of the world. एडिटमा जाउँ।
होइन होइन, त्यसमा होइन, यहाँ माथि सिपिङ सेटिङमा जानु पऱ्यो एकचोटि। सिपिङ जोन्स भन्दा यता राइटमा सिपिङ सेटिङ छ नि,
यसमा लोकल पिकअप,
होइन माथि, अझै माथि जानु त, यो एड जोनभन्दा माथि, एड जोनभन्दा माथि, अझै माथि, त्यहाँ, त्यहाँ क्लिक गर्नु त।
यो यो अब
Calculations, enable the shipping calculator on the cart page, hide shipping cost until an address is enter.
calculation Hide Sikkim cost
Shipping cost चाहिँ अब त्यो उनीहरूले एड्रेस इन्टर नगरुन्जेल चाहिँ हाइड गर्छ यसले, यो टिक लाउँदा नि हुन्छ।
अनि एड्रेस
सिपिङ डेस्टिनेसन गन्तव्य कता हो, default to customer shipping address, default to customer billing address, force shipping to the customer billing address. अब तपाईँलाई कस्टमरले कहाँ चाहिँ सामान ल्याइदिनु भन्छ त्यहीँ लाने होइन त। Default to customer shipping address हो कि बिलिङ एड्रेस हो? डिफल्ट टु कस्टमर billing एड्रेस नै हो।
के गरौँ?
यो हाइड यो सिपिङ कस्टमा टिक लाउनुहोस् त, माथि माथि hide shipping cost until
यो face shipping to the customer billing address tick गरौँ।
force भन्दा पनि यो default customer billing address, default customer shipping address, default to customer shipping address गर्नु पऱ्यो। अब हामीलाई चाहिँ सामान जहाँ ल्याइदिनु भनेको छ त्यहीँ पुऱ्याइदिनु त हो नि हामीले। अब घरमै ल्याइदिनु भन्यो भने घरमै पुऱ्याइदिनु पऱ्यो, माथिको गरिदिनु त। अब सेभ चेन्जेस गर्नुहोस् यो ल। उ त्यो क्लासेसमा हेर्नु त के छ,
अब क्लास
ए एड सिपिङ क्लासेस रहेछ, यो परेन। ल लोकल पिकअपमा हेरौँ।
General enable local pickup add to price to customer who choice location pickup
अब लोकल पिकअप गर्ने कि नगर्ने भनेर सोध्छ यसले। अब त्यो सर्भिस दिने भए यहाँ इनेबल गर्नु पऱ्यो, नत्र यो डिजेबलै गरिराखिदिए हुन्छ यो।
गर्ने नि त।
अब यहाँ कस्ट कति, पिकअप लोकेसन कहाँ गर्ने, यो चाहिँ लोकलको लागि है।
अब
लोकेसन नेम यो अब अहिले परेन, यो सर्भिस नदिने हामी। ल यो क्लोज गरिदिनु त।
सेभ गरिदिएँ है।
ल अब पेमेन्ट्समा जाउँ हामी।
पेमेन्टमा क्यास अन डेलिभरी अनि अनलाइन अफलाइन।
अब यहाँ चाहिँ यिनीहरूले के credit card, debit card, GPay होइन, यो सबै देखाएको छ। अब हाम्रो चाहिँ ऊ गर्नु पऱ्यो नि, क्यास अन डेलिभरी गर्नु पऱ्यो नि होइन। उयो टेक अफलाइन पेमेन्ट्समा गर्नु त एकचोटि।
अफलाइन सिलेक्ट छ।
हजुर
यहाँ कम्प्लिट सेटअपमा जानुपर्छ होला होइन?
एकचोटि हेरौँ त यहाँ के छ। अब हामी यो क्यास अन डेलिभरीबाटै गर्ने हामीले ट्रान्जेक्सन चाहिँ। अब अनलाइनको अप्सन राख्न मिल्छ त्यसमा। यो छ नि यिनीहरू, यो जति पनि यो क्रेडिट कार्ड डेबिट कार्डहरू छन्, यो इन्टरनेसनल पेमेन्ट गेटवे, यो चाहिँ हाम्रो स्टोरसँग चाहिँ कनेक्ट,
भिसा छ, डेबिट छ,
यो हाम्रो चाहिँ स्टोरसँग कनेक्ट गर्नलाई हो यो। अनि उनीहरूले चाहिँ क्रेडिट कार्डबाट अनलाइनबाट चाहिँ पेमेन्ट गऱ्यो भने हाम्रो ब्याङ्क एकाउन्टको डिटेल दिएको हुन्छ, अनि त्यसमा चाहिँ जम्मा हुने भन्ने हो।
ए
यसको लागि यो छुट्टै सिस्टम हुन्छ यो। योभन्दा नि उयो अफलाइन पेमेन्ट चाहिँ हेरौँ हामी। यसमा नि सर हामी यो डाइरेक्ट ब्याङ्क ट्रान्सफरको फेसिलिटी पनि दिन सक्छौँ कस्टमरलाई होइन।
चेक पे
अब यो चाहिँ चेक पेमेन्ट्स भनेर चाहिँ एकदम धेरै धेरै क्वान्टिटीमा चाहिँ त्यो डिलरहरूले उठायो भने चेकको फेसिलिटी हुन्छ। हामी चाहिँ सिओडी गर्छौँ, क्यास अन डेलिभरी। अब अहिले हामीले गर्ने भने चाहिँ क्यास अन डेलिभरीको बाटै हो ट्रान्जेक्सन गर्ने हामीले। अब यहाँ माथि हेर्नु त, यहाँ माथि टाइटलमा जाउँ त पहिला।
यसमा Cash on delivery.
Enable cash on delivery गरिदिउँ। अनि त्यो टाइटलमा लेख्नुहोस् त, यहाँ टाइटलमा pay through eSewa and mobile banking भनेर, eSewa and mobile banking,
ESE
ESEWA eSewa and. अब इसेवा र मोबाइल ब्याङ्किङ भएपछि अब ट्रान्जेक्सन भइहाल्यो नि। अब यसमा चाहिँ अब क्यास अन डेलिभरी हुने हो म्याक्सिमम्।
अब यहाँ गरिदिनुहोस्।
सेभ गरिदिउँ।
होइन होइन, बाँकी छ, अझै काम बाँकी छ।
Accept COD.
होइन नि, यहाँ माथि बाँकी छ, कामै बाँकी छ। यहाँ डिस्क्रिप्सनमा जानुहोस् त। अब डिस्क्रिप्सनमा इसेवा आइडी अनि मोबाइल ब्याङ्किङ डिटेल्स इसेवा डिस्क्रिप्सनमा त्यो राख्नुपर्छ। त्यो लेख्नुहोस् मात्र, इसेवा आइडी र मोबाइल ब्याङ्किङ भनेर लेख्नु न। त्यहाँ चाहिँ तपाईँको इसेवा आइडी हाल्नु पऱ्यो, इसेवा आइडी, मोबाइल नम्बर अनि mobile banking details. Mobile banking डिटेल्समा चाहिँ के के हुन्छ? ब्याङ्कको नाम हुन्छ होइन, ब्याङ्क नेम, अनि एकाउन्ट नम्बर अनि branch।
Pay with cash upon delivery.
अनि यसमा चाहिँ क्यास पनि हुन्छ नि।
क्यास पनि राख्नु।
अनि त्यसपछि यहाँ इन्स्ट्रक्सनमा सेम, यहाँ डिस्क्रिप्सनमा जे छ त्यही राखिदिने हो।
Enable for shipping method.
अब enable For shipping method भनेको छ। अब तपाईँले अघि के फ्री सिपिङ सिलेक्सन गर्नुभएको छैन, यहाँ फ्री नै गर्नुहोस्,
पट्टिन त्यही पट्टिन
फ्री,
Free select हुँदैन रहेछ।
फ्री फ्री हो।
म विकास मात्रै छु।
अनि त्यसपछि accept for virtual orders, accept COD if the order is virtual, COD cash on delivery होइन त, सिओडी।
कस्तो छ
सेभ चेन्जेस गरिदिनुहोस्।
7मा आउँदै खै 8मा होइन, 8मा
Account and privacy.
Accounts and प्राइभेसीमा जाउँ ल।
होइन, के
यहाँ माथि चेकआउट भनेको छ होइन, इनेबल गेस्ट चेकआउट रिकमेन्डेसन। यहाँ गेस्टहरूलाई चाहिँ अब अनटिक गरिदिनुहोस्। Allows customer to checkout without an account भनेको छ। यो चाहिँ
अब enable login
हजुर
during checkout.
यो अप्सन परेन चेकआउटको।
अब account create.
यो ठिक छ, यो के परेन। अब अकाउन्ट क्रिएसनमा जाउँ। अब अकाउन्ट क्रिएसनमा चाहिँ टिक सबै टिक गरिदिनु, ड्युरिङ चेकआउट पनि टिक गरिदिनुहोस्। Customers can create an account before placing their orders on my account page भनेको छ होइन। अब कस्टमरले चाहिँ अब अर्डर प्लेस गर्नुभन्दा अगाडि चाहिँ अकाउन्ट बनाउनु पर्यो।
Account creation option, send password check account.
Send password setup link recommended, new users received an email to set up their password, ठिक छ।
अनि एकाउन्ट
इरेजर रिक्वेस्ट, अब यो चाहिँ अब कस्टमरहरूलाई चाहिँ उनीहरूको अकाउन्ट डिलिट गर्ने अप्सन चाहिँ दिनु हुँदैन। यो अनटिकै ठिक छ सबै। पाउनु यहाँ अर्कै।
अनि
अनि प्राइभेसी पोलिसीमा केही छैन। रजिस्ट्रेसन प्राइभेसी पोलिसी यो ठिक छ। चेकआउट प्राइभेसी पोलिसी ठिक छ। अनि त्यसपछि यो पर्सनल डेटा रिटेन्सन डाउन आउनु त, यो ठिक छ, यो सबै ठिक छ, यो ठिक छ, यो सबै ठिक छ।
रिजन इनएक्टिभ केही परेन।
अब सेभ चेन्जेस गरिदिनुहोस्। अब इमेल्समा जाउँ। अब यसमा चाहिँ तपाईँलाई कसैले अर्डर गर्यो भने तपाईँले जुन इन्ट्री गर्नुभएको छ नि यहाँ, यो दियासिस
डिएसआई।
डिएसआई यही इमेलमा आउने भयो तपाईँको है सबै डिटेल्सहरू। कसैले अर्डर गर्यो भने यही इमेलमा आउँछ। यसमा खै माथि गर्नु त एकचोटि, खै एकचोटि यसमा अरू जम्मै यहाँ यो डिफल्ट नै गरेको छ, यो ठिक छ ल।
अनि यो फर्म नेम।
होइन, फ्रम नेम सफिसियन्ट यो ठिक छ। यो from address,
अब logo.
customize your WooCommerce email template and preview it below, यो परेन, यो ठिक छ। अब इन्टिग्रेसनमा जाउँ त माथि, यो माथि जानु त एकचोटि सर इन्टिग्रेसनमा। यो तपाईँको बिल यसरी आउँछ भनेर देखाएको हो कि खै, माथि जानु त। अब इन्टिग्रेसनमा जानुहोस् ल। त्यो सेभ चेन्जेस गर्नुभयो नि तल।
यो चेक गरौँ होइन?
तपाईँले नोटिफिकेसनमा पाउनुहुन्छ इमेल मार्फत, सेभ गर्नु। अब इन्टिग्रेसनमा जानु त।
इन्टिग्रेसनमा म्याक्सिमम लाइसेन्स की।
लाइसेन्स कि यो परेन ल। साइट भिजिबिलिटीमा जाउँ ल। यो पर्दैन सर, यो पर्दैन, पर्दैन, नराख्नु यो, यो नराख्नु, यो पर्दैन। यो साइट भिजिबिलिटीमा जाउँ माथि, साइट यहाँ यो छोडिदिनुहोस्, त्यो पर्दैन। साइट भिजिबिलिटी, साइट भिजिबिलिटीमा चाहिँ अब तपाईँको यो वेबसाइट रेडी हुँदैछ होइन, coming soon, apply to store pages only, share your site with a private link भनेको छ। अब लाइभ गर्ने भए लाइभमा जानु पऱ्यो तल तपाईँ। सेभ चेन्जेस गरिदिनुहोस्। अब एडभान्समा जानु त एकचोटि। अब एडभान्समा छैन केही होइन।
छ सर।
यो cart page, checkout page, my account page, यो सबै टर्म्स एन्ड कन्डिसन यो सबै डिफल्ट छ। अर्डर पे होइन, खै pay order, order receipt, order receipt, add payment method, delete payment method, यो अब यो सबै डिफल्ट छ, यो ठिक छ।
यो term and
अरू यहाँ केही गर्नु पर्दैन, यो ठिक छ, यहाँ केही चेन्जेस गर्नु पर्दैन सर, यो डिफल्ट नै ठिक छ। मल्टी करेन्सीमा जाउँ त। मल्टी करेन्सी परेन हामीलाई, हामी एनपिआरमा काम गर्ने, यो हुँदैन, यो छोडिदिनुहोस्। ल यति भएपछि अब फिनिस सेटअपमा जानुहोस् त। अब यहाँ राइटमा फिनिस सेटअप छ नि। ल
स्टार्ट।
होइन, हाम्रो भइसक्यो यो, हामीले कस्टमाइज गरिसक्यौँ, उता यताको जानै परेन हाम्रो। हामीले यसमा यो सेटिङ मिलाइसक्यौँ, अब परेन।
अब यता त उमा छ सर, अझै बाँकी छ त यहाँ। Follow this step to start selling quickly, 2 out of 5 complete भन्छ।
होइन, हामीले प्रोडक्टहरू अपलोड गर्न बाँकी छ नि त अझै, हामीले क्याटेगोरिज मात्रै बनाएको छौँ होइन। यहाँ यी एड your product भन्छ, कस्टमाइज your store भन्छ, यी यहाँ छ नि, यिनीहरू काम गर्नु भनेको हो। कलेक्ट सेल्स ट्याक्स भन्छ होइन। अनि यिनीहरू बाँकी छ कि हाम्रो एड प्रोडक्ट गर्नु बाँकी छ, यिनीहरू बाँकी छ, त्यही भएर
इन्टु गरिदिउँ।
यहाँ अहिले क्लोज गरिदिनुहोस् ल। अब एकचोटि यो फेरि दोहोऱ्याएर हेर्नुहोस् यो सेटिङहरू होइन सर। अनि अब भोलि चाहिँ अनि हामी प्रोडक्ट इन्ट्री गर्ने काम गर्छौँ ल। अब यिनीहरू एकचोटि हेर्नुहोस् दोहोऱ्याएर त्यो सेटिङको, अनि त्यसपछि यिनीहरू सेटिङ्स एकचोटि दोहोऱ्याएर फेरि सबै हेर्नुहोस्।
यस्तो देखाएको
अनि भोलि चाहिँ हामी प्रोडक्ट इन्ट्री गर्ने काम गर्छौँ, अनि अरू अरू यहाँ होम पेज डिजाइन गर्ने काम गर्छौँ सर, है त सर। ल आजलाई चाहिँ बिदा हौँ,
हुन्छ। ल हुन्छ, Good night.
शुभरात्रि।